नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेकपा एमाले स्थानीय निकाय पुनर्संरचना गर्दा गाउँपालिका नगरपालिकाको संख्या नतोक्ने तयारी गरेको छ। राज्य पुनर्संरचना आयोगले 565वटा स्थानीय निकायको परिकल्पना गरेकाले सोही संख्याको हाराहारीमा स्थानीय निकाय हुनुपर्ने एमालेको माग छ। सम्भव भएसम्म 565लाई समेत घटाउन उपयुक्त हुने निष्कर्ष निकालेको एमाले गाविस, नगरपालिका र जिल्लावासीको चाहना र इच्छालाई समेत ध्यानमा राखी गाउँपालिका निर्धारण हुनुपर्ने बताएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै सचिव समेत रहेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले त्यसका लागि गाउँ तहबाट एमाले कार्यकर्ताबाट सुझाव संकलन गरिने बताउनुभयो। सोही सुझावका आधारमा एमाले राज्य पुनर्संरचना आयोगलाई पार्टीगत धारणा बुझाउने सचिव भट्टराईको भनाइ थियो। सोबारे आज बस्ने स्थायी समिति बैठकले धारणा तय गर्नेछ। यसैबीच एमाले स्थायी कमिटी बैठक आज सकिँदैछ। गत साउन 30 गतेबाट शुरू भएको बैठकले आज ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रदेश कमिटी गठन गर्नुका साथै सल्लाहकार समितिमा केही सदस्य मनोनित गर्ने कार्यसूची रहेको सचिव भट्टराईले जानकारी दिनुभयो। बैठक दिउँसो 2 बजेपछि राजधानीको धुम्बराई स्थित पार्टी मुख्यालयमा बस्नेछ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको आठौं अर्थमन्त्री स्तरीय बैठकमा भाग लिन उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरा आज पाकिस्तान जाँदै हुनुहुन्छ। सार्क राष्ट्रमा साझा व्यापार तथा लगानी प्रवर्धनबारे छलफल गर्न आठौं अर्थमन्त्री स्तरीय बैठक पाकिस्तानको राजधानी इस्लामाबादमा आगामी बिहिबार शुरू हुँदैछ। मन्त्री महरा कतार एयरवेजबाट बिहान 9:30 बजे त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। सार्क राष्ट्रमा साझा लगानी र व्यापारको सम्भावनाका सम्बन्धमा बैठकमा छलफल हुने अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै बैठकमा सार्क विकास कोष स्थापनाका साथै दक्षिण एसियाली राष्ट्रको भौतिक पूर्वाधार विकासबारे पनि छलफल हुनेछ। गत वर्ष नेपालमा भएको सार्क अर्थमन्त्री स्तरीय बैठकमा भएको निर्णयको कार्यान्वयनका सम्बन्धमा पनि बैठकमा छलफल हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि आज स्वदेश फर्कँदै हुनुहुन्छ। भारत भ्रमणका क्रममा निधिले नेपाल सरकारको तर्फबाट भारतका राष्ट्रपति प्रणब मुखर्जी र प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। निधि हिजै स्वदेश फर्कने बताइए पनि भारतीय जनता पार्टीका अध्यक्ष अमित शाहसँगको भेटका कारण उहाँको निर्धारित कार्यक्रम एक दिन लम्बिएको हो। गत बिहिबार दिल्ली गएका निधिले भ्रमणका क्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत विपक्षी दलका नेतासँग भेटवार्ता गर्नुभएको थियो। उपप्रधान तथा गृहमन्त्री निधि दिउँसो 1 बजे नेपाल एयरलाइन्सको जहाजबाट स्वदेश फर्कँदै हुनुहुन्छ। मंगोलियामा जारी एएफसी कप प्री छनौट फुटबलको आफ्नो दोस्रो खेलमा नेपाली राष्ट्रिय लीग विजेता थ्री स्टारले आज कम्बोडियाको नागावर्ल्ड फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल मंगोलियाको उलानबटार स्टेडियममा नेपाली समय अनुसार अपराह्न 2:45 बजे शुरू हुनेछ। एएफसी कपको छनौट खेल खेल्न थ्री स्टारलाई आज कम्तीमा बराबरीको नतिजा आवश्यक छ। नागावर्ल्ड विरुद्ध जित निकाल्ने थ्री स्टार समूह चरणको अन्तिम खेल अगावै दोस्रो चरणमा प्रवेश गर्नेछ। यसअघि आफ्नो पहिलो खेलमा थ्री स्टारले घरेलु राष्ट्रिय लीग विजेता इर्चिम क्लबलाई 2-0ले हराएको थियो। नौ राष्ट्रका लीग विजेता टोलीलाई 3 समूहमा विभाजन गरी सञ्चालित प्रतियोगितामा समूहका शीर्ष स्थानमा रहने टोलीले एएफसी कप फुटबलको छनौट खेल खेल्ने अवसर पाउनेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।